नेपालीहरू यतिखेर यति खुसी छन् र नेपालीहरूको छाती गर्वले फुलेको छ। त्यसैले म यो खेलमा ताइक्वान्डोको विजेता पलेशा गोवर्धनलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्नलाई आग्रह गर्छु।
जितेर नेपालमा आएँ। सो तपाईँहरूले गर्दा नि हरेक नेपालको घरमा न्युज आयो कि नेपालले पनि एउटा मेडल जितेछ है भनेर। So thank you very much. मैले ताइक्वान्डो खेलेको अलमोस्ट अब 11 इयर्स भइसकेको छ। It's not just एक दिनको मेहनत, 6 महिनाको ट्रेनिङ, it was 11 years. अनि मैले सबै त्यो गेममा जितेको पनि होइन, मेरो हार पनि छ, बट त्यो हार कसैले देख्दैन। After a big win, everybody अहिले प्रेज गरिरहेछ पलेशा, the historic medal winner, नेपालको लागि फर्स्ट मेडल ल्याउने मान्छे। धेरै खुसी लाग्छ जब आफ्नो हार्डवर्कको यसरी फल पाउँछ, यसरी सबैजनाले एप्रिसिएट गर्छ। अनि जुन एउटा क्वेसन थियो, नेपालले पनि मेडल ल्याउन सक्छ र भन्ने प्रश्नको उत्तर लिएर आएको छु। And I hope that अब आउने समयमा पनि this is not the first medal, there are many more to go. धेरै गाह्रो थियो यहाँसम्म ल्याउने, यो मेडल ल्याउने, किनकि स्ट्रगल त्यति नै थियो, सपोर्ट धेरै थिएन। जुन रेकग्निसन अनि सपोर्ट हामीले डिजर्भ गर्थ्यौँ पहिला, त्यो हामीले कहिले पनि पाएनौँ। बट अहिले चाहिँ नि सबैको आँखा चाहिँ नि यता परेको छ अनि होपफुल्ली सबैले सपोर्ट गर्ने भनेर पनि प्रमिस गर्नुभएको छ। सो त्यो राम्रोसित भयो भने I'm sure मैले एलएको गेम्समा पनि पार्टिसिपेसन गर्न सक्छौँ र होपफुल that त्यहाँ चाहिँ नि गोल्ड लिएरै आउनेछौँ। सो अहिले सबैको एउटा मैले प्रेसर पनि फिल गरेको छु, सबैको एक्सपेक्टेसन अलिक बढेको छ, पलेशाले अब के गर्छ होला, पलेशाले गेम खेल्छ कि फेरि पढ्न जान्छ कि भनेर। सो मैले पहिला पनि एजुकेसन र स्टडिजलाई सँगै सँगै नै ब्यालेन्स गरिराखेको हो। धेरै गाह्रो थियो, तर मैले कहिले पनि हार मानेन, because I always believe in hard work. जुन एउटा इम्पोसिबल ड्रिम थियो नेपालीहरूको लागि, त्यो पनि पोसिबल छ है भनेर चाहिँ नि मैले देखाएको छु। एन्ड I'm sure that मेरो नेक्स्ट आउने जेनेरेसनहरूले पनि केही सिक्छ, किनकि सबैजनाले अहिले मलाई एउटा रोल मोडलको रूपमा लिएको छु एन्ड I think मेरो स्टोरी उहाँहरूलाई पनि इन्सपायर गरेको छ। सो लास्टमा के भन्न चाहन्छु भने, never give up on your dreams.